News from Nepal as it happens. Nepalnews.com.
तराईमा विभिन्न हतियारधारी समूहहरूले हिंसात्मक क्रियाकलाप जारी राखेको बेला सोही क्षेत्रका अन्य समूहले शान्तिपूर्ण आन्दोलन गर्ने भएका छन्। भाग्यनाथ गुप्ता समूहको मधेसी जनाधिकार फोरम नेपाल लगायत अन्य समूहहरूको साझा संगठन वृहत मधेसी राष्ट्रिय मोर्चाले सो आन्दोलन गर्ने भएको हो। मधेसी जनाधिकार फोरमले आज राजधानीमा एक पत्रकार सम्मेलन गरी सो कुराको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै फोरमका अध्यक्ष भाग्यनाथ प्रसाद गुप्ताले राज्यले विगतमा गरेका प्रतिबद्धताहरू पूरा गर्न ध्यान नदिएको र सात दलका नेताहरू मधेसीसँग वार्ता गरेर समस्या समाधान गर्नुको सट्टा हिन्दुस्तान धाउने गरेको आरोप लगाउनुभयो।
नेपालको कुनै समस्या भएपछि गिरिजाजी दौडेर जानुहुन्छ दिल्ली। नेपालको कुनै समस्या भएपछि प्रचण्डजी दिल्लीमा गएर 12 बुँदा सम्झौता गर्नुहुन्छ। मधेसको कुनै समस्या भएपछि माधव दाजु त्यहाँ पुग्नुहुन्छ। उहाँहरूले सोध्नुहोस् किन बारम्बार गुहार गर्नुहुन्छ हिन्दुस्तानलाई, यो हाम्रो नेपालको समस्या हो। उहाँहरूको कलेजामा हिम्मत छैन मधेसीसँग वार्ता गर्ने, आफ्नो आन्तरिक कुरालाई विदेशीको पोल्टामा फाल्ने जुन दुष्प्रयास गर्नुभएछ उनीहरूको निकम्मापनको निश्चित मापदण्ड यहाँ उजागर भएको छ।
मोर्चाले संविधान सभा सम्पन्न गर्नका लागि गणतन्त्रको घोषणा, पुनः समानुपातिक निर्वाचन प्रणाली र स्वायत्त प्रदेशको ग्यारेन्टी गर्नुपर्ने माग समेत गरेको छ। मोर्चाले यही मङ्सिर 23 गते वीरगञ्जबाट खबरदारी सभा सुरु गरी पौष 6 गते कपिलवस्तुमा अन्तिम सभा गरी प्रथम चरणको आन्दोलन सम्पन्न गर्ने भएको छ। Bureau report, nepalnews.com.
News from Nepal as it happens. Nepalnews.com.